कृपया यो भिडियो हेर्नु अघि हाम्रो च्यानल संगम मिडिया सब्सक्राइब गर्नुस्, साथै यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, संगम मिडियाको विशेष कार्यक्रम अन्तर्वार्ताको तेस्रो सिजनमा हार्दिक स्वागत छ। म यहाँहरूको साथी संगम अधिकारीको। हामीले तेस्रो सिजनलाई विशेष गरी वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचन विशेष रहेर अन्तर्वार्ताहरू प्रसारण गरिरहेका छौँ। यसै क्रममा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ गल्छी गाउँपालिका वार्ड नम्बर 1 मा गठबन्धनका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार माधव प्रसाद खतिवडा। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रम अन्तर्वार्तामा स्वागत गरौँ। हजुर, यहाँलाई संगम मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ चाहिँ गठबन्धनको तर्फबाट गल्छी गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ वडा अध्यक्षमा उम्मेद्वार हुनुहुन्छ। त्योभन्दा पहिला म थोरै छोटकरीमा चर्चा गर्न चाहेँ। यहाँहरू पहिला एमालेमा हुनुहुन्थ्यो, एमाले चाहिँ अहिले टुक्रिएको अवस्था छ। यहाँ एउटा स्थानीय तहको नेता भएको हिसाबले चाहिँ टुक्रिनुमा के कारणले चाहिँ यहाँहरूको पार्टी टुक्रियो जस्तो लाग्छ र त्यसले चाहिँ अहिले स्थानीय तहको निर्वाचनमा पनि आइरहँदाखेरि के कति असर गर्यो जस्तो लाग्छ, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद। म चाहिँ यो अहिले गठबन्धनको तर्फबाट उम्मेदवार हुनुभन्दा अगाडिको मेरो पृष्ठभूमि भनेको म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट यो गाउँपालिकामा दुई कार्यकाल अध्यक्षको रूपमा थिएँ। अध्यक्षको रूपमा रहिरहँदा पार्टी जुन गतिमा विकास भएर गयो, जसरी हामीले यहाँ यो गाउँमा यसरी जानुपर्छ भनेर 74को निर्वाचनमा हामी अत्यधिक मतले विजय गऱ्यौँ। मात्रै एउटा वडा बाहेक अरू 7वटा वडामा हामी जित्न सफल पनि भयौँ। त्यो गर्दै गर्दाको अवस्थामा त्यो 74 पछिको निर्वाचन पछिको जुन गतिविधि हाम्रो पार्टी, पुरानो पार्टी एमाले जुन गर्नुपर्ने गतिविधि थियो त्यसको चाहिँ क्रियाकलाप राम्रो गर्न सकेन। जुन निर्वाचित जनताले निर्वाचन गरेर पठाए त्यो अवस्थामा जनताले पाउनुपर्ने सुविधा, जनताले पाउनुपर्ने हक अधिकारहरू सुनिश्चितता गर्नुपर्छ भनेर नारा ल्याइएको थियो। त्यो नारा उनीहरूले सफल गर्न सकेनन्। त्यो कारणले र हामीसित जुन सहकार्य र संवाद गर्नुपर्ने थियो, जनप्रतिनिधि एकतर्फ र हाम्रो पार्टीहरू एकतर्फी लाउने कामहरू भयो, घेराबन्दी हुँदै गइयो। त्यसपछि हामीले त्यो पार्टीमा रहिरहन सकेनौँ। विद्रोह गर्नुको कारण भनेकै के थियो भने पार्टी पद्धति र पार्टीको सिस्टम, पार्टीको सिद्धान्तलाई अवहेलना गर्ने काम भयो। त्यो कारणले पनि हामी चाहिँ यो पार्टीमा रहिरहन अब आवश्यक छैन, यो पार्टीले राम्रो गर्न सक्दैन भन्ने हिसाबले हामीले चाहिँ एउटा छुट्टै पार्टी गठन गरेर हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरेर निर्माण सुरु गऱ्यौँ।
हजुर, यहाँ चाहिँ अहिले निर्वाचनको मुखमा सङ्घारमा छौँ हामी एकदमै। यो निर्वाचनको सङ्घारमा चाहिँ एकीकृत समाजवादीलाई चाहिँ काङ्ग्रेस अथवा माओवादीसँग चाहिँ गल्छी गाउँपालिकामा तालमेल गर्नुपर्ने आवश्यकता चाहिँ कसरी महसुस भयो यहाँलाई?
अब यसमा चाहिँ के हो भने जे जे भनिरहँदा हामी पार्टी फुटाएर आउँदा पनि जुन अहिलेको अवस्थाको एमाले छ त्यो एमाले भन्दा माथि हामी जान सकेको अवस्था छैन र हामी भर्खरै निर्माण गरेको पार्टी र हामीलाई पहिचान दिन पनि कुनै साथीहरूसँग गठबन्धन गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ र त्यो आवश्यकताको महसुस सँगसँगै हाम्रो चाहिँ यो गल्छी गाउँपालिकामा हामीलाई एमालेलाई परास्त गर्नलाई हामी गठबन्धन गरेरै जानुपर्छ भन्ने निचोडमा पुगिसकेपछि हामीले चाहिँ तिनवटा दलसँग सहकार्य गरेर गठबन्धन गरेका छौँ र निर्वाचन त्यसैको सिलसिलामा म यो वडाको वडा अध्यक्षको उम्मेदवार बनेको छु।
हजुर, यहाँ वडा अध्यक्षको उम्मेदवार भइरहँदाखेरि चाहिँ यो वडालाई लिएर चाहिँ विगतमा पनि यहाँको पूर्व पार्टी एमाले नै यो वडामा विजय हासिल गरेको हो। यहाँ अहिले समाजवादीबाट अथवा गठबन्धनबाट चाहिँ वडा अध्यक्षको उम्मेदवार भइरहँदा भोलि म निर्वाचित भएपछि यो वडाको लागि चाहिँ यस्ता यस्ता कामहरू गर्छु भन्ने केही यहाँको बुँदागत रूपमा अथवा केही प्रमुख योजनाहरू चाहिँ के के छन्, त्यो चाहिँ यहाँलाई जनतासँग बताइदिनुहोस् न।
अब लिखित रूपमा त हामीले अहिलेसम्म निकालेका छैनौँ, त्यो निस्किँदै पनि छ। र आजभन्दा अगाडि जे जसरी विकास निर्माण कामहरू भइरहेका थिए, पक्षपात हुने, कुनै एउटा पार्टीले अर्को पार्टीलाई बायस गर्ने अनि एउटा गुटले अर्को गुटलाई बायस गर्ने कामहरू हाम्रो एमालेको तर्फबाट भयो। त्यो कुराहरूलाई चाहिँ म चिर्दै मेरो योजना भनेको मैले यो वडाबाट पाउने जति जे हक अधिकारहरू मेरो वडामा पाउनुपर्ने, मेरो वडाले पालिकाबाट समग्र रूपमा आएको बजेट जति जे छन्, शीर्षक छन्, त्यसलाई शिक्षा, स्वास्थ्य, कृषि, विद्यालयदेखि लिएर सारा कुराको कुन कुन ठाउँमा, जस्तो हामीहरूको पिछडिएको गाउँहरू छन्, हामी भन्छौँ सहरमुखी छौँ भन्दैछौँ, बल्ल एउटा पुलको चाहिँ मोटरेबल पुल एउटा सम्पन्न भएको छ, अर्को बन्ने सिलसिलामा छ। अब हामीहरूको विकास गर्नलाई पनि ढुवानीको आवश्यकता थियो, त्यो ढुवानीको आवश्यकता पनि पुरा हुने सिलसिलामा छ।
र अब हाम्रो स्वास्थ्यको कुरा गरिरहँदा हामी बजारमुखी छौँ कतिपय। अब यो चाहिँ स्वास्थ्य चाहिँ मेरो पहिले पनि धारणा के थियो भने स्वास्थ्य भनेको माथि पनि हुनुपर्छ, शिक्षा माथि पनि हुनुपर्छ। अरू कुराहरूलाई त मान्छे अन्त पनि जान सक्छन्, तर प्राथमिक उपचार जस्तो कुराहरू अलिकति गाउँमै रहोस् भन्ने मेरो पहिलेदेखिको धारणा हो। र स्वास्थ्यमा अलिकति राम्रै लगानी गर्नुपर्छ भन्ने मेरो चाहना पनि हो। र साथसाथै हामी चाहिँ कृषिमा आधारित जनताहरू हामी कहाँ छन् र ती कृषिमा पाउनुपर्ने र दिनपर्ने कतिपय सहुलियतहरू कृषिमा प्रदान गर्न सकियोस् भन्ने मेरो चाहना हो।
हजुर, यहाँ चाहिँ पहिला पूर्व पार्टीमा सँगै रहेका भनौँ सहकर्मी भनौँ, उहाँ चाहिँ यदु कुमार खतिवडा चाहिँ अहिले फेरि वडा अध्यक्षको यहाँको प्रतिस्पर्धीको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। यहाँलाई कस्तो महसुस भइरहेछ? पहिला चाहिँ एउटै पार्टीमा काम गरिरहेको अनि अहिले फेरि वडा अध्यक्षमा चाहिँ यहाँ र उहाँ प्रतिस्पर्धा गर्नुपर्दा कस्तो लागिरहेको छ?
अब मैले उसको बारेमा धेरै चर्चा गरिरहनु जरुरी छैन, किनकि उसको चाहिँ यो कारणले ऊ ठिक छैन, ऊ कारणले ठिक छैन भनिरहँदा आक्षेप लागेको अर्थ लाग्न सक्छ। म त्यसरी जान चाहन्न। मात्रै कुरा के हो भने एमालेको गतिविधि अहिलेको हकमा ठिक छैन, भोलि सुध्रेर आएको हकमा भोलि के होला आफ्नो ठाउँमा रह्यो, तर अहिलेको उसमा चाहिँ जुन गतिविधि उहाँहरूले गरिरहनु भएको छ त्यो कारणले त्यो पार्टी ठिक छैन भन्ने मेरो धारणा हो।
हजुर, विगतमा यो 5 वर्ष स्थानीय निर्वाचनको 5 वर्षमा जति यो वडामा विकास निर्माणका कामहरू भए त्योभन्दा चाहिँ यहाँ भोलि वडा अध्यक्ष निर्वाचित हुनुभयो भने केमा चाहिँ यहाँले अलिक फरक गर्नुहुन्छ अथवा कुन कार्यशैलीलाई चाहिँ अलिक फरक गरेर लैजाने सोचमा हुनुहुन्छ?
अब मेरो चाहिँ एउटै धारणा के छ भने मैले पटक पटक भन्ने पनि गरेको छु, यो वडामा हामी तिनवटा दल भएका छौँ। अब एमाले सहित चार भयो। अब एमालेकै टोलमा एमालेकै जनता, एमालेमै भोट हाल्ने जनता छन् भने पनि म निर्वाचित भएर आएको खण्डमा उहाँहरूप्रति मेरो नराम्रो दृष्टिकोण राख्ने छैन। कुनै पनि दलको टोलमा कुनै पनि दल यो ठाउँमा त फलानु पार्टी, ऊ ठाउँमा त फलानु पार्टी छ, त्यहाँ दिनु हुँदैन भन्ने मेरो रहने छैन। र मैले चाहिँ समग्र रूपमा कहाँ पहिलो प्राथमिकता हो, कुन शीर्षकमा कति पैसा आएको छ, त्यसले कहाँ कति गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ मैले पहिलो प्रायोरिटी कुन आवश्यकता हो उहाँहरूको जनतालाई सबै टोलवासीलाई राखेर पहिचान गरेर मात्रै काम गर्नेछु भन्ने मेरो चाहना हो।
हजुर, यो यदि काङ्ग्रेससँग गठबन्धन नगरेको भए चाहिँ समाजवादीको स्थिति चाहिँ गल्छी गाउँपालिकामा कस्तो रहन्थ्यो होला?
अब हामी अहिलेको पोजिसन भनेको समग्रमा म यथार्थता भन्नै पर्छ, यो कसैले लुकाएर लुक्दैन। फर्स्ट पार्टी हाम्रो काङ्ग्रेस हो, सेकेन्ड पार्टी एमाले नै हो र थर्डमा हामी छौँ। अहिले हाम्रो पोजिसन माओवादी चौथोमै हो।
हजुर, भनेपछि माओवादी चौथोमा। हजुर, अहिले
अब राष्ट्रिय स्तरमा उनीहरूले भन्छन् हामी दोस्रो भन्छन्, तर पनि हाम्रो समग्र हाम्रो यो वडामा अथवा यो पालिकैमा भनेको हामी दोस्रो हो, अहिले तेस्रो हो है।
हजुर, गल्छी गाउँपालिकामा विगतमा एउटै भनौँ न एमालेको सरकारले 7वटा वडा सहित अध्यक्ष उपाध्यक्ष जित्दाखेरि त यहाँलाई थाहा नै छ, एउटा अनुसन्धानले चाहिँ गल्छी गाउँपालिकामा चाहिँ नराम्रोमा चाहिँ पहिलो नम्बर भने जनताहरूको भने जस्तै अलि नकारात्मक रूपमा नै गाउँपालिकाको सबै कुराहरूमा चाहिँ नराम्रो भयो भन्ने खालको रिपोर्ट आएको छ। अब भोलि त यहाँहरू झन् 3वटा पार्टीहरू मिलेर चाहिँ कार्य सम्पादन भनौँ न यहाँहरू निर्वाचित हुनुभयो भने त्यसरी जानुहुन्छ, त्यो गर्दा झन् जटिल होला नि। एउटा पार्टीले त गर्न नसकेको काम यहाँहरू 3टा पार्टी मिलेर गल्छी गाउँपालिका राम्रोसँग चलाउनु होला त?
अब यो अहिले मिडिया तपाईँले प्रश्न उठाउनुभयो, यसमा चाहिँ के छ भने एमाले जितेको 7वटा वडा थियो अध्यक्ष उपाध्यक्ष सहित। अब जसरी राष्ट्रिय स्तरमा केपी बाको गुटबन्दी सुरु भयो, उहाँको जसरी भएको थियो, यहाँ पनि हाम्रो स्थानीय स्तरमा पनि त्यही खालको लागू भयो। 7वटा वडा अध्यक्ष लिएर अध्यक्षले अध्यक्षता गरिरहँदा उहाँले साथ सहयोग पाउनु भएन। जे जति गर्नुपर्ने थियो, कुन ठाउँमा कहाँ बैठकमा बसेर के निर्णय गर्नुपर्ने थियो, कतिपय पालिकामा निर्णय गर्न नदिने, कतिपय बैठकमा उहाँहरू उपस्थित नभइदिने, कतिपय उसमा चाहिँ अध्यक्षको अपमान गर्ने खालका व्यवहारहरूले चाहिँ राम्रो हुन नसकेको हो। र उहाँहरूले जति जे गर्नुभएको छ मोनोपोली गर्नुभएको छ भन्ने मेरो ठहर हो।
हजुर, भनेपछि अब यहाँहरू यदि निर्वाचित भएर यहाँहरू के छ वडामा अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षमा यहाँहरूको जुन गठबन्धन छ, गठबन्धनले चाहिँ एमालेलाई पूर्ण रूपमा पराजय गरेर लान्छ भन्ने छ अथवा कुनै वडाहरूमा चाहिँ यहाँहरू कमजोर पनि हुनुहुन्छ कि के छ अवस्था?
होइन, अब हामी चाहिँ के छ भने अहिलेको समग्रमा मैले करिब करिब सबैतिर डुलेको पनि छु। एक दुईवटा वडा पालिको जानमा म पुग्नु भ्याएको छैन होला, म अब यतैको भएको कारणले समग्रमा अहिले हाम्रो गठबन्धनमा तिनवटा दल छौँ। चिन्हमा अलिकति हामीलाई अप्ठ्यारो छ मतपत्रमा, त्यसमा मिस्टेक भयो भने मात्रै नत्र भने हामी 8वटा हामी जित्ने उसमा तयारीमा छौँ र हामी जित्छौँ पनि।
भनेपछि गठबन्धनले चाहिँ गल्छी गाउँपालिकामा एमालेलाई पूर्ण रूपमा परास्त पारेर जाने हो यो निर्वाचनमा।
हो, यो यसमा त ढुक्कै भए हुन्छ, किनभने हामीहरूले मत सर्वेक्षण गर्दाखेरि पनि पहिलो पार्टी नेपाली काङ्ग्रेस छ, दोस्रो पार्टी एमाले छ, एमाले आफ्नो ठाउँमा रह्यो, तेस्रो पार्टी हामी छौँ। त्यो भइरहँदा हाम्रो मत सर्वेक्षणले के बताउँछ भने उहाँहरूभन्दा हामी 30-35% अगाडि छौँ मतमा, सुनिश्चित।
हजुर, भनेको यहाँहरूको जित सुनिश्चितै छ यो निर्वाचनमा।
अब प्राविधिक गडबडी नहुँदा मैले अहिले भने हामीहरूकोमा मत बदरको कुराहरू छन्, ती मत बदरलाई हामीले सुरक्षित गर्न सक्यौँ भने हामी अगाडि छौँ।
हजुर, विगतको यदि निर्वाचनको परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसमा नै अन्तर्घात भएको देखिन्छ। अहिले पनि यहाँहरूको गठबन्धनलाई लिएर चाहिँ काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरू चाहिँ असन्तुष्ट भएको देखिन्छ। तीनवटा पार्टीलाई बाँड्नु पर्दा हामी गल्छी गाउँपालिकामा हाम्रो काङ्ग्रेस आफै बलियो थियो, हामीले किन गठबन्धन गर्नु पर्यो भन्ने आवाजहरू पनि सुनिन्छ। यसले चाहिँ यहाँहरूको यो मत परिणाममा केही असर पार्ने हो कि के छ यहाँको विचार?
अब यसलाई चाहिँ हामीले निवारण गरिसकेको अवस्था छ, किनकि हो नै एकमा थियो, दुईमा र छमा हाम्रो साथीहरू असन्तुष्टै हुनुहुन्थ्यो। त्यो कुरालाई कसैले उ गर्न सक्दैन, नकार्न पनि सक्दैन। अब लिखित रूपमा नभए पनि अघोषित रूपमा सबैलाई आएकै कुराहरू हुन्। अब त्यसलाई हामीले निवारण गरिसकेका छौँ। जुन जुन मान्छेहरू साथीहरूलाई चित्त दुखेको थियो त्यो साथीहरूको संयोजकत्वमा हामीले प्रचार प्रसार समिति गठन गरेका छौँ, उहाँहरूलाई खुसी बनाएका छौँ। उहाँहरूले आएर उठेर बोलेर यो साथीलाई यसो भयो, मैले हिजो दाबी गरेको थिएँ, मैले फिर्ता लिएँ, मैले यो भयो भनेर सभामा बसेर भाषण गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। त्यसलाई हामीलाई त्यसको बारेमा त अप्ठ्यारो मैले मान्दिनँ, किनकि हिजो थियो भने अब आज उहाँहरू नै चुनाव प्रचारमा गठबन्धनकै तर्फमा लागेर हिँड्नुभएको छ र त्यसले असर गर्ने म देख्दिनँ।
हजुर, यहाँले सायद सुरुमा नै यहाँको वडा अध्यक्षमा यहाँ उठ्ने यहाँको सोच पनि थिएन। यो वास्तवमा नेपाली काङ्ग्रेसलाई परेको वडा पनि थियो। यहाँ चाहिँ केही अन्तिममा चाहिँ अकस्मात रूपमा नै आउनुभयो। के लाग्छ यहाँलाई, यो यदि नेपाली काङ्ग्रेसको नै भागमा परेकोमा यहाँले पाउँदा यहाँलाई कस्तो खुसी नै महसुस भयो होला नि होइन?
अब यसमा चाहिँ के थियो भने म यो वडामा उम्मेदवारी हुने भन्ने कुरा करिब करिब 2 घन्टा अगाडि मात्रै निर्णयमा पुगेको हो। यो चाहिँ गठबन्धन मिलाउनु पर्ने कारणले पनि भएको छ। हामीहरू साथीभाइमा घडीभूत छलफल गऱ्यौँ। भाइकाजी तिवारीको उम्मेदवारी दिने कुरा तयारी हाम्रो पार्टीदेखि लिएर हाम्रो गठबन्धनको निर्णय भएकै हो। अब त्यसमा गरिरहँदा कतिपय वडा मिलाउनु पर्ने र कतिपय वडामा त्याग गर्नुपर्ने, कतिपय साथीहरू माथिल्लो स्तरमा उठ्नुपर्ने, कतिपय साथीहरू तलबाट आउनुपर्ने साथीहरूलाई मिलान गर्नु पर्दाखेरि नमिलेका कारणले उहाँलाई उपाध्यक्षमा लगेर मलाई यो वडामा ल्याइयो। अब त्यसमा मैले स्वीकार्न बाध्य भएँ र अब मेरो पहिला पनि म खुसी छु, अहिले लड्दा पनि मलाई केही आपत्ति छैन। भाइकाजीलाई भन्दा मलाई सहज छ भन्ने मेरो महसुस छ।
हजुर, यहाँ चाहिँ विकास निर्माण पनि यो पक्की पुल पनि विगत 2-3-4 वर्षदेखि बन्न सकिरहेको छैन। लगभग सायद 76 सालमा नै सुरु भएको हुनुपर्छ। त्यो लगायत यहाँ अब हाम्रो एउटा आफ्नो पक्की वडा कार्यालय पनि बन्दैछ होइन, त्यो पनि निर्माण कहिलेसम्म सकेला के होला, यस विषयमा के छ यहाँको योजनाहरू के छ लगायत अन्य विकास निर्माणका कुराहरूमा?
विकास निर्माणको कुराहरूमा मैले अहिले पनि अलिकति कोट्याएको छु। अब हामीहरूले 74को निर्वाचनमा पनि साथीहरूले त्यति बेला भन्नुभएको थियो खानेपानीलाई प्रायोरिटी दिने, एक घर एक धाराको अवधारणा ल्याउने, होइन, कुन कुन ठाउँमा लिफ्टिङ गर्नुपर्ने होला, कुन कुन ठाउँमा मुहानबाट ल्याउनु पर्ने होला, होइन, कुनै ठाउँमा चाहिँ अब जीर्ण भएर पुराना खानेपानीहरू बिग्रेर बसेका होला त्यसलाई मर्मत गर्नुपर्ने होला। यी कुराहरूलाई समग्र रूपमा हेरेर पहिलो प्रायोरिटी खानेपानी, त्यसपछि स्वास्थ्य, शिक्षा र अनि कृषि, यसमा चाहिँ हामी जोड गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता जाहेर गरेका छौँ र हाम्रो त्यो एउटा पेपर पनि बनेर निस्किँदैछ हाम्रो प्रतिबद्धता, त्यसमा पनि हामी अगाडि बढ्छौँ भन्ने छ। समग्रमा अब पुलको कुरा उठाइहाल्नुभयो। यो पुल भनेको चाहिँ तपाईँहरूलाई कतिको महसुस भएको छ, धेरै मैले अब अरूले भए त धेरै आउट गर्थे होला। यो अहिले जिन्चेटार सालटार जोडिने पक्की पुलको सवालमा उहाँहरूले एउटा यो पुल चाहिँ नबनोस् भनेर उहाँहरूले योजना आयोगमा सुद्धा पुर्याउनु भएको थियो।
एमालेबाट?
एमालेका साथीहरूले यो पुल चाहिँ आवश्यक छैन, माथिल्लो गल्छीको पुल सम्पन्न गरौँ, यो पुल बनाउनु त्यति पर्दैन, यो बरु 1-1.5 करोड कति खर्च भएको छ भओस्, योभन्दा अगाडिको काम चाहिँ नबढाउँ भन्ने योजना आयोगमा सम्म गएको र योजना आयोगले पेपरसहित पठाएर तपाईँहरूले त्यहाँबाट एउटा सिफारिस गरेर पठाइदिनु पर्यो, यो पुलको आवश्यकता छैन रे भन्नेसम्म कुरा आयो। त्यसपछि अध्यक्षसँग बसेर मैले कुरा गरेँ। अब यो नितान्त हुँदैन, यो जति खर्च भएको छ भएको छ र अब निर्माण त्यो ठेकेदार आएर काम गर्ने कुरामा हामी गराउँछौँ, अब यो चाहिँ त्यस्तो गर्न दिनु हुँदैन, काम सम्पन्न गराउनुपर्छ भनेर म आफै अग्रसर भएर लागेको हुँ।
र सम्पन्न पनि गरियो। पहिलो अहिले हाम्रो यो क्षेत्रमा निर्माण सम्पन्न गर्ने पुलमा पनि पहिलो अगाडि बढेको छ। अब एमालेको साथीहरूले अब विकास निर्माणमा कति के गर्छन् भन्ने कुरा नमुनाको रूपमा यो पुल पनि छ।
हजुर, अब चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। मैले यहाँलाई केही प्रश्न गर्न छुटेका र यहाँले चाहिँ केही जनतालाई भन्नुपर्ने अथवा भोट अपिल लगायतका कुराहरू पनि होला, अथवा यहाँलाई चाहिँ किन जनताले चाहिँ किन भोट दिने वडा अध्यक्षको रूपमा भन्ने लगायतका कुराहरूलाई चाहिँ यहाँले समग्र रूपमा केही भनिदिनु होला।
अब म भनेको म विगत लामो अवधिदेखि म नेपाल कम्युनिस्ट पार्टी भन्दा मैले अर्को पार्टीमा अहिलेसम्म प्रवेश पनि गरिनँ। म 32 सालदेखिको त्यो बेलाको तत्कालीन कम्युनिस्ट पार्टी भनेको कोअर्डिनेसन कमिटी भन्ने थियो, कोके भन्थ्यो त्यति बेला, त्यो साल बेलादेखिको लागेको र म लामो अवधिदेखिको त्यो पार्टीको संसद सदस्य पनि भएँ र लामै इतिहास छ मेरो। अब पुरानो पृष्ठभूमि लामा छन्, ती भनिरहन अहिले धेरै समय पनि लागेला र तपाईँहरूको पनि समय नहोला। अब मलाई नै किन भन्ने कुरामा म कम्युनिस्ट नै भए पनि मसँग काङ्ग्रेससित कुनै भाइ साथी पनि सित पनि मेरो वैमनस्यता रहेन। पुरानो लोकबहादुर दाई भन्नुहुन्थ्यो, बाबु ल है तपाईँ यता अगाडि हुनुहुन्छ के गर्नुपर्छ भन्नुहुन्थ्यो। नेपाली काङ्ग्रेसका साथीहरू पनि अधिकांश मभन्दा तल्लो जुनियर साथीहरू पनि अहिलेसम्म पनि मेरो नाम अङ्कल मात्रै छ होइन, अब बा भन्छन् कतिले होइन। अब मसँग कसैको पनि कुनै पनि पार्टीप्रति पनि मेरो नराम्रो दृष्टिकोण र नराम्रो उहाँहरूले गर्ने भावना कहिले पनि भएन। त्यस कारणले पनि म यो वडामा सुनिश्चित छ, अध्यक्ष उपाध्यक्षभन्दा मेरो मत बढी आउँछ र मलाई चाहिँ साथीहरूलाई अप्ठ्यारो हुन्छ कि भन्ने मेरो महसुस छ अझै
ए गाउँपालिका अध्यक्ष उपाध्यक्ष भन्दा यहाँको मत बढी आउला भन्ने यहाँलाई लागेको छ।
भन्ने मलाई छ होइन। तर त्यो नहोस् भनेर म लागेको छु कि म त मलाई अप्ठ्यारो छैन यो वडामा जित्न, म अब सर्वसम्मतमा जित्छु, तर अध्यक्ष उपाध्यक्षलाई पनि त्यति मत कसरी खसाल्नु भन्ने मेरो छ क्या, मलाई मेरो जोड चाहिँ त्यहाँ हुँदैछ,
यो वडाबाट चाहिँ अध्यक्ष उपाध्यक्षलाई पनि त्यति मत।
त्यति मत आओस्।
तर हजुर यहाँ मैले थोरै सम्झना आएँ, वास्तवमा चाहिँ अब नेपाल सरकारको नेपालको संविधानले चाहिँ परिकल्पना गरेको भनेको चाहिँ हरेक स्थानीय तहमा चाहिँ अध्यक्ष उपाध्यक्ष मध्ये गाउँपालिका अथवा नगरपालिकामा चाहिँ सकेसम्म महिला पुरुष भए राम्रो भन्ने थियो। तर यो यहाँहरूको यो अहिले गठबन्धनले गर्दाखेरि चाहिँ यहाँहरू फरक फरक पार्टीबाट दुवैजना यहाँहरूको अध्यक्ष उपाध्यक्ष गाउँपालिकामा चाहिँ पुरुष नै हुनुहुन्छ।
राम्रो।
यस विषयमा के छ, एउटा महिला राख्न मिल्दैन थियो?
अब यसमा त म धेरै दिन 5 दिन जति करिब हाम्रो गठबन्धनको बैठक भएको थियो, त्यसको चाहिँ संयोजन गर्ने भूमिका मलाई जिम्मा दिएको थियो। मैले लामो कुरा गरेँ, लामो गरेँ। म सुरुमा यो वडामा उम्मेदवार नभइरहेको पनि मेरो चाहिँ महिला राख्ने चाहनाकै कारणले हो। अब यहाँ भइदियो के भने गठबन्धनका साथीहरूसँग गठबन्धनै टुटाउनु हुँदैन भन्ने मा गइसकेपछि त्यसो भएदेखि यो गऱ्यो भने हामी मान्छौँ, नत्र मान्दैनौँ भन्ने विभिन्न साथीहरूबाट आएको कारणले अब हामीले महिला राख्न सकेनौँ। त्यसमा हामी दुःखी छौँ। मेरो भित्रदेखि चाहना पनि हो महिला हुनु राखिदिनु पाएको भए अहिले पनि करिब करिब यो चुनावी यो मतपत्रको उसमा पनि एउटा कोलममा हाल्न सकिन्थ्यो होला होइन। महिलालाई राखिदिनु पाएको भए अध्यक्षको यताको कलमको भइसकेपछि एकीकृत समाजवादीले अध्यक्ष पायो भने काङ्ग्रेसले उपाध्यक्ष पाइरहेको अवस्थामा त्यसैबाट चाहिँ हामीले उपाध्यक्ष दिनु पाएको महिलालाई भएको भए यो भोटिङ उसमा पनि सहिलो हुन्थ्यो होला र अर्कालाई देखिन पनि समग्रमा गठबन्धनले पनि राम्रै गर्यो है भन्ने मेसेज पनि जान्थ्यो होला भन्ने मलाई लागेकै हो र दुःखवश त्यो गर्न सकिएन।
हजुर, हस् त यहाँको व्यस्त समयको बावजुद पनि संगम मिडियालाई थोरै समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो पनि संगम मिडियाले मेरो पहिलो यो अन्तर्वार्ता लिनुभएकोमा धन्यवाद।
हस्।
धन्यवाद।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोस्।